हजुर लसो फ्याबुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट भने आज पनि हजुरहरूको समक्ष लिएर उपस्थित भइसकेकी छु हामी नेपालीहरूको मनपर्ने सिरियल कान्छी भाग 175 को रिभ्यू भिडियो। दर्शकवृन्दहरू, सुरुमै सागरजीले प्रियाजीलाई चड्याममा गाला पड्काएर रन्किन गरेर हानेको देखाउँछ भने मलाई किन हानेको भनेर प्रियाजीले निकै ठुलो ठुलो स्वरमा सागरजीले थर्काउनुहुन्छ। सागरजीले पनि तिमीले मलाई सोझोपनको फाइदा उठाएर तिमीले मेरो सोझोपन मात्रै देखेको छौ होइन, अब मेरो बाङ्गोपन पनि देख्लास् भनेर निकै हप्किँदा धप्की गर्दै ठुल्ठुलो स्वरमा सागरजी पनि अहिले निकै रिसाएर बोल्नुभएको हुन्छ। र प्रियाजीले भन्नुहुन्छ, होइन तैँले मलाई घरबाट श्रीमती बनाउँछु भनेर यत्रो ठुलो धोका दिएर तिम्रो कान्छीको छेउमा मलाई यसरी कुट्ने, यत्रो ठुलो प्रमाण छ मसँग, तिम्रो बुढी हुँ भनेर प्रमाण छ, असली बिहे दर्ता छ, तिमीले किन मलाई यस्तो गरेको हँ? प्रिय हो प्रिय, यहाँबाट निस्किन मात्रै पाओस् न, तिमीलाई यो सबैको बदला कसरी लिन्छु मलाई मात्रै थाहा छ भन्नुहुन्छ भने कान्छीजी मुसु मुसु हाँसेर उज्यालो अनुहारमा केही पनि नबोलिकन हेरेर बस्नुहुन्छ। सागरजी भने निकै ठुलो ठुलो स्वरमा ठुलो ठुलो आँखाले हेर्दै, तिमीले म सोझो देखेर नक्कली बिहामा त्यत्रो पैसा लिएर, पैसा खाएर, पैसाको लागि जे पनि गरेर तँ जस्तो चरित्रहीन आइमाईले मलाई नक्कली बिहेमा पनि सक्कली बिहे दर्ता गराउन लगाएर ललाई फलाई गरेर अब हेर्दै जा तिमीलाई पनि मैले कसरी के गर्छु भनेर निकै चट्कनीहरू लाउँदै बस्नुभएको हुन्छ। यदि मेरो ठाउँमा कुनै पुरुष हुन्थ्यो भने तिमीलाई त्यो दिनमा के हुन्थ्यो? मैले तिमीलाई सबै नारीलाई असल ठानेर सबै नारीलाई सम्मान गरेर मैले यस्तो सोझोपन गर्दा पनि तिमीले मलाई यस्तै व्यापार गरेर म नहुने बेलामा मेरो श्रीमतीलाई दुःख दिएर मेरो जिन्दगी बर्बाद पार्ने, ध्वस्त पार्ने तिमी जस्तो चरित्रहीन आइमाईले सजाय भोग्नै पर्छ। मेरो श्रीमती नभएको बेलामा, म निदाएको बेलामा मलाई थाहा नपाई नपाई मसँग टाँसेर भिडियो बनाउने अधिकार कसले दिए तिमीलाई भनेर ठुलो ठुलो स्वरमा कराउनुहुन्छ भने प्रियाजीले पनि मेरो साथीको घरबाट मलाई बिहे गर्छु भनेर तिमी मात्र एक श्रीमती हो भनेर ठुलो ठुलो सपना देखाएर मलाई यहाँ आएर चटकनी हानेर यसरी थर्काउने तिमीलाई कसले दियो अधिकार पनि भन्नुहुन्छ। अनि प्रियाजी त्यतिकैमा चुपो लाएर मनमा नै कुरा सम्झेर, होइन यसको बुढाबुढी दुईटा मिलेर मलाई धोका दिनको लागि के न के षड्यन्त्र रचेको हुनुपर्छ, म जसरी भए पनि यहाँबाट फुक्किनुपर्छ भन्ने मनमा सोच गरेर षड्यन्त्रमा फेरि आँखाबाट आँसु झर्दै नरम स्वरमा सागर मलाई जानु दियो प्लिज, मैले गल्ती गरेँ भनेर माफी माग्दै हुन्छ भने सागरजीले ठुलो ठुलो स्वरमा तिम्रो ओइ तिमीले के सोचेर बसेको हँ, तिमीले जे सोचे नि सोच, यो त भर्खर सुरुवात मात्रै हो बुझ्यौ, अझै कहानी सिद्ध्याउनु त धेरै बाँकी नै छ, तिमीले देख्न बाँकी नै छ म भित्र कस्तो छ, यो सब बाध्यता तिमीले गरेको, तिम्रो साथीकोबाट ल्याएर यहाँ आएर गाली गरेर षड्यन्त्र दिनेमा सबै बाध्यता कसले बनाएको, तिमीले बनाएको होइन भनेर यस्तै यस्तै गालीहरू दिइरहनु भएको हुन्छ। यता प्रियाजी रुँदै माफी माग्दै, सागर मलाई जान दियो, म अबदेखि यस्तो काम कहिले पनि गर्दैन प्लिज, त्यति बेला मैले तिमीलाई पाउनै पर्ने भनेर मैले यति धेरै माया गर्थेँ कि जसरी हुन्छ मैले तिमीलाई पाउनै पर्छ भन्ने सोचेर यस्तो घटना घटेको सागर प्लिज मलाई जान दियो, अबदेखि यस्तो हुँदैन भन्नुहुन्छ भने सागरजी रिसाएर तिमी कहाँ जानुपर्छ भन्ने कुरा त मलाई थाहा छ, तर तिम्रो सात पुस्ता आएर पनि छुटाउन सक्दैन बुझ्यौ, हिँड हिँड भनेर हिँड कि हिँड पारेर त्यहाँबाट लतार्दै लानुहुन्छ भने दर्शकवृन्दहरू यता हाम्रो कान्छीजीको बाबा र आमाको घरमा देखाउँछ। अनि गुडिया र कान्छा निकै रमाइलो गरेर आँगनमा बाँसको डल्लो बनाउँदै खेलिरहेको हुन्छ भने बाबा र आमा पनि काख पिँढीमा बसेर चामल केलाउँदै आजभोलि कति खुसी छ है हाम्रो बच्चाहरू भनेर चामल केलाएर बस्नुहुन्छ भने आमाले भयो कान्छा अब धेरै नखेला, एकछिन खेल्ने एकछिन पढ्ने गर्नुपर्छ, मामा भान्जीभित्र गएर पढ भनेर भन्नुहुन्छ। त्यतिकैमा त्यो डल्लोहरू त्यहीँ छोडेर मामा भान्जी पढ्नको निमित्त घरभित्र जानुभएको हुन्छ भने यता सन्तोष दाई र भाउजूको सामानहरू बोकेर बाँस काँटा भोरी लिएर आउँदै हुन्छ। त्यही डल्लोमा चिप्लेर सन्तोष दाई पल्टिनुहुन्छ भने रुँदै सराप्दै गर्नुहुन्छ। दर्शकवृन्दहरू चन्दु भाउजू पनि के भयो बुढा भन्दै आउँदै गर्दा मलाई यहाँ पासो थापेर मार्न लागि यिनीहरूले भनेर आमा बाबाहरूलाई दोष लगाउनुहुन्छ। हो त नि छोराको खुट्टा ठङलङ्गै भाँचोस् भनेर चाहिँ यसरी। दर्शकवृन्दहरू हाम्रो प्रियाजी लतारेर उता लग्दै हुन्छ भने यता कान्छीको बुवा र आमा दुईजनाले अब त कान्छीलाई भान्जी नि नातिनी नि यतै छ के अरे, अर्को बार सन्तान जन्माउने सुरु गर भन्नु पर्यो भनेर बाबा र आमा निकै खुसी हुनुहुन्छ भने उता प्रियाजीलाई खेतको बारीमा लगेर बाँधेर टन्टन्टी यसरी गुहार माग्दा पनि छोड्दै नछोडेर बाँधेर राख्नुहुन्छ सागरजीले। अनि त्यतिकैमा सन्तोष दाई लडेको देखाउनुहुन्छ फेरि। अनि भाउजू पनि लोट्नुहुन्छ, चन्दु भाउजू। अनि फर्केर जाँदै हुँदा सागरजी त्यहाँ प्रियालाई बाँधेर फर्केर जाँदै गर्दाखेरि बाटोमा प्रियालाई खोज्दै खोज्दै जुनालाई भेटाउनुहुन्छ। जुनाजीले प्रिया कहाँ गयो, अस्ति तिमीले लगेकोबाट त देख्दै देखेन सागरजी भन्दाखेरि सागरजीले भने मैले प्रियालाई रानी जस्तै बनाएर राखेको छु भन्नुहुन्छ। हेर्नु चाहनुहुन्छ भने तपाईँ नि हेर्न आउनु भनेर भन्नुहुन्छ भने ए त्यसो भए मेरो पछि पछि आऊ है भनेर आफूले जुनालाई लिएर खेतबारीको घरमा लिएर जानुहुन्छ दर्शकवृन्दहरू। अनि त्यहाँ ढोका खोलेर भित्र प्रियाको अवस्था देखेर डराउनुहुन्छ जुनाजी। अनि सागरलाई कराउनुहुन्छ, तिमीले यस्तो भनेर लिएर यस्तो गर्ने भनेर भने लु त नि भनेर फेरि जुनालाई पनि त्यसै गरेर बान्नुहुन्छ। जुनालाई बान्ने बेलामा चाहिँ सागरजीको साथ सपोर्ट दिनको लागि आफ्नो भाइ पनि माथि तलबाट ओर्लेर आएर पछाडिबाट हात समातेर बाँधिदिनुहुन्छ र चिच्याउँदा चिच्याउँदै गुहार गुहार भन्दा भन्दै जुनाजीको पनि मुख थुनिदिनुहुन्छ ट्यापले टालेर। अनि त्यत्तिकैमा जाँदै गर्दाखेरि कान्छी मकै खाँदै हुन्छ र दुवैजना मिलेर खानौँला भन्नुभएको हुन्छ। अनि घर जानुहुन्छ सागरजीले, ए दुवैजना भएर खानौँला, एकछिन पर्खी बुढी भनेर भन्नुहुन्छ भने म थोरै छ म एक्लै खान्छु भन्नुहुन्छ। फेरि जानुहुन्छ सागरजी घरमा जान्छु भनेर जाँदै हुँदा फुले बुवा घरमा आएर कराइरहेको हुन्छ, प्रिया छोरी प्रिया छोरी भन्दै कराउँदै गर्नुभएको हुन्छ भने सागरजीले ए प्रियालाई हेर्न आएको भनेर लिएर जानुहुन्छ। प्रियालाई कहाँ राख्यो भन्ने कुरा मलाई मात्र थाहा छ भन्नुहुन्छ भने त्यो बाजे बुढा पनि के के भनेर जानुहुन्छ दर्शकवृन्दहरू। एकैछिनपछि मकै बारी खनेर आइसक्नु भएको हुन्छ कान्छीजीले। अनि यहाँ बुढी मैले मकै खानेर सकेँ, कान्छाले साथ दियो, भाइ आएर काम गरिदिनु भयो भनेर भन्नुहुन्छ भने ए म त एकछिन कपडा फेर्छु भनेर बसेको ढिलो भयो भनेर भन्नुहुन्छ भने फेरि फुले बुवाले मने काकालाई पनि लगेर त्यही बाँधिदिनुहुन्छ। यतिकैमा आजको एपिसोड सकिन्छ दर्शकवृन्दहरू। के कस्तो भयो, राम्रो नराम्रो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अर्को बसाइमा के कस्तो मोड लिएर आउँछ भन्ने बारे अवश्य लिएर आउने नै छु भन्ने बाचाको साथमा छुटिन चाहन्छु। सम्पूर्णको जय होस्। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट पनि दिनुहोला।